साथीहरु, आज मैले अण्डा करीको रेसिपी लिएर आएको छु। एकदमै मिठो सजिलो तरिकाले यो अण्डा करी बनाएकी छु। हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले अण्डा करी कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ, नत्र भने थाहा पाउनु हुने छैन। अब म भिडियो बनाउनुतिर लागे, हजुरहरूले हेर्दै गर्नुहोला मैले कसरी बनाएकी छु अण्डा करी भन्ने। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले एकदमै मिठो स्वादिलो अण्डा करीको रेसिपी लिएर आएकी छु। अण्डा करी कसरी बनाउँदा एकदमै मिठो हुन्छ भन्ने कुरा हजुरहरूलाई मैले देखाउने छु। यहाँ मैले आफ्नो आवश्यकता अनुसार अन्डालाई ल्याएकी छु। मैले अन्डा 6वटा ल्याएकी छु। हजुरलाई जति आवश्यक पर्छ त्यति ल्याउन सक्नुहुनेछ। यहाँ मैले एक करीमा राख्नको लागि लसुन अदुवालाई ल्याएकी छु। अनि यहाँ दुईटा सुकेको खुर्सानी, एउटा डल्ले खुर्सानी हरियो, अनि यहाँ एउटा तेजपत्ता, दुईटा ल्वाङ, दुईटा सुकमेललाई ल्याएकी छु। अनि एक चम्चा जिरा, एक चम्चा धनियाँ, अनि मसिनो गरी काटेको सानो सानो 3टा प्याज, अनि यो 4वटा टमाटरलाई मैले काटेकी छु। यसलाई चाहिँ मैले प्युरी बनाउने हो, त्यही भएर अलिक ठुलो ठुलो साइजमा काटेकी छु। यहाँ मैले अन्डालाई बोइल गर्नको लागि कराईमा पानी राखेर ग्यासमा बसालेकी छु। अब म यसमा यो एगलाई राख्छु। बिस्तारै राख्नुपर्छ, फेरि यो एग फुट्ने डर हुन्छ, फुटेपछि फेरि बाहिर सबै निस्किन्छ क्या, सेतै भएर त्यस्तो राम्रो देखिँदैन फुटेको अन्डा। अब यो मैले एकछिन अब यसलाई 10 मिनट जति बोइल गर्छु। यता एग बोइल हुँदासम्म म यता मसलालाई रेडी गर्दैछु। यहाँ मैले यो एक चम्चा जिरालाई राखेँ मिक्सी जारमा। त्यसपछि मैले यता एक चम्चा यो धनियाँ दानालाई पनि राखेँ। अनि यहाँ मैले यो अदुवा लसुनलाई पनि राख्दैछु। अब यसमा मैले दुईटा सुकेको खुर्सानीलाई राखिदिएँ अनि एउटा हरियो डल्ले खुर्सानी राखेँ। हजुरले कतिको पिरो खानुहुन्छ आफ्नो इच्छा अनुसार पिरो कम धेरै गर्न सक्नुहुन्छ खुर्सानीलाई। अब यहाँ यो मसला पिस्नको लागि त थोरै पानी त राख्नु पर्यो। मैले यसमा पानीलाई राख्दैछु। अब मैले यति नै पानी राखेँ। अब म यसको ढकनी लगाइदिन्छु र यसलाई पिसेर ल्याउँछु अनि हजुरहरूलाई देखाउने छु। यहाँ मैले मसलालाई पनि पिसेर ल्याइसकेँ। यसरी फ्रेस मसला पिसेर अण्डा करीमा राख्दा यसले बेग्लै स्वाद ल्याउँछ, एकदमै अण्डा करीमा स्वादिलो बनाउँछ। अब म यो मसलालाई कटोरीमा निकाल्छु। यहाँ अन्डा बोइल हुँदैछ। मैले यो मिक्सी जारलाई ल्याएकी छु। यसमा म अब अघि काटेको यो टमाटरको प्युरी बनाउँछु। हजुरले यो टमाटर मसिनो गरी काटेर पनि राख्न सक्नुहुन्छ। म चाहिँ यसको एकदम राम्रो ग्रेभी बनोस् भन्नको लागि पिस्दैछु। पनि ढक्कन लगाइदिन्छु अनि पिसेर हजुरहरूलाई देखाउने छु। यहाँ मैले टमाटरको पेस्ट पनि बनाइसकेकी छु। यसलाई पनि म अब कटोरीमा निकाल्छु। यहाँ मैले एउटा कटोरी लिएँ। अब म यसमा यो टमाटरको प्युरीलाई खनाएँ। यहाँ अब यो एग पनि बोइल भइसक्यो। मैले ग्यासको फ्लेमलाई अब अफ गरेँ। एउटा ठुलो भाँडामा चिसो पानी ल्याएकी छु। यसमा मैले अघि यो बोइल गरेको अन्डालाई राखिदिन्छु, किनभने यसरी चिसो पानीमा राख्यो भने यो अन्डालाई फोक्दाखेरि यसको बाहिरी कभर निकाल्न सजिलो हुन्छ। त्यही भएर मैले यसरी चिसो पानीमा डुबाएँ। अब म यो अन्डाको बाहिरी कभरलाई निकाल्छु। मैले यसरी फुटाले। यहाँ मैले यो अन्डाको सबै कभर निकालिसकेकी छु। अब यसलाई मैले फ्राई गर्नुपर्छ। फ्राई गर्दा पड्किन्छ, पड्किने डर हुन्छ, त्यही भएर मैले यो काँटा चम्चाको सहायतालाई यसलाई सबै ठाउँ प्वाल पार्दैछु। अन्डा फ्राई गर्नको लागि मैले ग्यासमा कराईलाई बसालिसकेकी छु। कराई पनि तातिसकेको छ। अब म यसमा तेललाई राख्दैछु। मैले चाहिँ यहाँ सनफ्लावर ओइल राखेकी छु। अब तेल पनि तातिसकेको छ। यसमा मैले थोरै बेसारलाई राखिदिएँ।
अनि यसमा मैले थोरै यो काश्मीरी चिल्ली पाउडरलाई पनि राखिदिएँ। अब म यसमा यो बोइल गरेको अन्डालाई राखिदिन्छु फ्राई गर्नको लागि। अब म यसलाई हल्का पल्टाइ पल्टाइ मात्रै पारिदिन्छु। अब लगभग यो अन्डा पनि फ्राई भइसकेको छ राम्रोसँग। यसलाई अब म निकाल्छु। यहाँ एग फ्राई गरेर मैले प्लेटमा पनि निकालिसकेकी छु। सेम यो एग फ्राई गरेको यही कराईमा मैले फेरि यो अण्डा करी बनाउँदैछु। यसमा मैले थोरै तेल थप्छु। अब यहाँ तेल पनि तातिसकेको छ। यसमा मैले जिरा दाना, मेथी दानालाई फुराइदिन्छु। त्यसपछि यसमा मैले दुईटा सुकेको खुर्सानीलाई नै फुराइदिन्छु अनि एउटा तेजपत्तालाई नै फुराइदिन्छु। अनि यहाँ मैले ल्वाङ अनि सुकमेललाई पनि फुराइदिएँ। अब यो राम्रोसँग सबै फुटिसक्यो। यसमा मैले यो मसिनो गरी काटेको यो प्याजलाई राखिदिन्छु। हजुरहरूले प्याजलाई पेस्ट बनाउनुहुन्छ भने गराउन पनि सक्नुहुनेछ। मैले चाहिँ यसरी नै मसिनो गरी काटेँ। अब म यसलाई हल्का ब्राउन कलर हुँदासम्म भुट्छु, फ्राई गर्छु प्याजलाई। अब प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ। 1 मिनट जस्तो मैले प्याजलाई फ्राई गरेँ। अब म यसमा थोरै बेसारलाई राखिदिन्छु। बेसार मैले अघि अन्डा फ्राई गर्दा पनि राखेकी थिएँ, त्यही भएर थोरै राखेँ। अनि यसमा मैले यसलाई चलाइदिन्छु। थोरै काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखिदिएँ। अब यो पिसेको जिरा, धनियाँ, लसुन, अदुवाको पेस्टलाई पनि म राखिदिन्छु। यो मसलालाई पनि मैले 1-2 मिनट फ्राई गर्छु राम्रोसँग। यहाँ मसला एकदम राम्रोसँग पाकिसकेको छ, तेल पनि निस्किसकेको छ। अब यहाँ मैले 1 चम्चा यो गरम मसलालाई पनि राखिदिएँ। यसलाई पनि म अब चलाइदिन्छु। अब म यो टमाटरको प्युरीलाई राख्दैछु। हजुरहरूले मसिनो गरी काटेर पनि राख्न सक्नुहुन्छ। अब म यसमा 1 चम्चा नुन राख्दैछु। नुन चाहिँ आफ्नो स्वादको अनुसार राख्न सकिन्छ। अब म यसलाई चलाइदिन्छु। अब म यो मसला टमाटरलाई पनि 3 मिनट कभर गरेर पकाउँछु। यहाँ 3 मिनट पनि भइसक्यो। यसको कभर मैले निकालेँ। एकदम राम्रोसँग मसला टमाटर पाकिसकेको छ। अब म यसमा अघि फ्राई गरेको एगलाई राख्दैछु। अब यसलाई पनि यो मसलामा मैले यसरी नै मिक्स गर्छु। अब यसलाई पनि मैले 3 मिनट कभर गरेर पकाउँछु मसलामा। यहाँ 3 मिनट पनि भइसक्यो। अब मैले यसको कभर निकालेँ। एकदम राम्रोसँग अण्डा करी पाकिसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अब म यसको माथिदेखि हरियो धनियाँ पत्तालाई राखिदिन्छु। अब मैले ग्यासको फ्लेमलाई पनि अफ गरेँ। अब यो अण्डा करी खानालाई रेडी भइसक्यो। अब म यसलाई सर्भ गर्छु। यहाँ मैले एउटा कटोरी लिएकी छु। यसमा म अब यो एगलाई सर्भ गर्छु। मैले कटोरीमा अण्डा करीलाई पनि सर्भ गरिसकेकी छु। यो हजुरहरूले राइससँग, नानसँग, जेसँग खाने इच्छा छ खान सक्नुहुनेछ। यसरी बनाएको अण्डा करी एकदमै स्वादिलो पनि हुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई।